ए ल, मान्छेले कहिले बिहे गर्ने भनेर पनि सोध्छ र भन्ने जस्तो लाग्थ्यो क्या।
हजुर।
अनि हुँदो रहेछ क्या, लाइफमा यस्तो एउटा उमेर आउँदो रहेछ कि प्रत्येक दिन सुन्नुपर्ने प्रश्न पनि त्यो बन्दो रहेछ क्या।
सुन्न होइन, म त अझ मेरो त बुवा मम्मीको धेरै नै गुनासो। मम्मी त छिटो रोइदिने, दिदीहरू रोइदिने गर्छिन्छ आजभोलि चाहिँ।
विवाह अब गरेन भनेर।
किन हो, अहिले ठ्याक्कै त्यही फेस झेलिरहेको छु भनौँ न। किनभने अब हामी चाहिँ मेरो ड्याडीहरू चाहिँ चारजना हो नि त, चार भाइ भनौँ न। अनि चार भाइको पनि दुईवटा भाइको नि बिहे भयो, अनि बहिनीहरू लगभग तिनजना बहिनीहरूको बिहे भइसक्यो कि।
ए,
हाम्रै अब जे होस् मेरो बाबाहरूको चाहिँ फ्यामिलीमा तिनजना बहिनीले र दुईजना भाइहरूले टपेर नि बेबी भइसक्यो क्या।
तपाईँलाई तिनजनाले टपिसक्यो।
अस्ति भर्खर पनि एउटा बहिनीको बिहे भयो होइन, माइली बुवाको छोरीको। अनि त्यस पछाडि चाहिँ दिनमा लगभग दुईचोटि तिनचोटि सुन्नुपर्छ। अनि भन्नुहुन्छ कि त अब हामीले रोजेको व्यक्तिसँग बिहे गर, कि त अब तिमीले रोजेको छौ भने पनि तिमीले रोजेको व्यक्तिसँग बिहे गर।